यो हाम्रो छिमेकी मुलुक भारत, जो इतिहासदेखि नै हाम्रो मौलिकतामा हक जमाउने निरन्तर प्रयासमा लागिरहेको छ। र यो हाम्रो देश नेपाल, जहाँका बासिन्दाहरू इन्डियाले नेपाललाई गरेको व्यवहारप्रति विरोध त गर्छन्, तर उनीहरूको चालचलन अपनाउनबाट कदापि टाढा हट्दैनन्। यी सबै एलिगेसन हामीले बिना फ्याक्टको लगाएको होइनौँ, यो तपाईँ हामीले पनि देखिरहेको कुरा हो। पुर्खाले जोगाएको हाम्रो स्वतन्त्र देश छिट्टै अरूको कब्जामा हुने क्रममा छ। मेरो यस्तो कुरा सुनेर हजुरहरू अवश्य नै अचम्ममा पर्नुभयो होला। But wait, what if I say Nepalese identity is slowly getting diluted by India? Let's explore this side of the story with a new theory. Hello everyone, welcome to the another episode of Reborn Theory. हामीले सानैदेखि पढ्दै आएका छौँ कि नेपाल दुई ढुङ्गा बीचको तरुल हो भनेर। अहिले आएर भने साँच्चै नै यो तरुललाई दुई ढुङ्गाले कतिखेर च्याप्ला भन्ने डर भइसक्यो। नेपालमा हुने जुनसुकै नेसनल लेभल प्रोजेक्टमा कि चाइना कि भारतको सपोर्टको आवश्यकता पर्छ। नेपाल इन्डिया र चाइनाको ट्राई जङ्सनमा रहेको कालापानी भारतले आफ्नो म्यापमा सामेल गरेको त हामी सबैलाई थाहा छँदैछ। फ्युचरमा चाइनासँग डिस्प्युट भएमा कालापानीबाट अट्याक गर्न इजी हुने भएर इन्डियाले कालापानी लिगेर ट्याक्टिक्स लगाएको बुझ्न सकिन्छ। नेपालको पूर्वी सिमानामा रहेको कोशी ब्यारेजको 56वटा गेट इन्डियाको जोसेफ एन्ड कम्पनी लिमिटेडले बनाएको हो। 56वटै गेट खोल्ने अधिकार पनि नेपालसँग छैन भने हामी सोच्न सक्छौँ कस्तो अवस्थामा छ हाम्रो देश। जहाँसम्म कुरा छ इम्पोर्ट एक्सपोर्टको, नेपाल जस्तो कृषि मुलुक राष्ट्रले पनि भारतबाट वर्षमा अर्बौंको कृषिजन्य सामान निर्यात गरिरहेको हुन्छ। नेपालको कृषकहरूले आफ्नो उत्पादनको उचित मूल्य पाएको छैनन्, तर विदेशबाट निर्यातित सामानले भने मजाले मार्केट पाइरहेको छ। नेपालमा मुख्य रूपमा निर्यात गरेको प्रोडक्ट्समा पेट्रोलियम, चामल, फलाम आदि जस्ता वस्तु पर्छन्। इतिहास हेर्ने हो भने 2072 सालमा आएको इकोनोमिक क्राइसिसको मुख्य कारण इन्डिया थियो। एकातिर विनाशकारी भूकम्प आएर जनधन मासिएको थियो भने अर्कोतिर इन्डियाले 6 महिने लामो नाकाबन्दी गरेको थियो। नाकाबन्दीको कारण भूकम्प पीडितले राहत पनि पाएनन्। त्यतिखेर भारतले नाकाबन्दी डिक्लेयर गर्नुको कारण भनेको नेपालको संविधान जोर जबरजस्तीका साथ फेर्न लगाउनु थियो। नेपाल र भारत बीचको सम्बन्धको जग सन् 1950मा भएको भारत नेपाल मैत्री सन्धिबाट रहेको थियो। सन् 1950को दशकमा नेपाल अधिराज्यका राणा शासकहरूले चीन समर्थित कम्युनिस्टको पतनको डरले भर्खरै स्वतन्त्र भएको भारतसँग घनिष्ठ सम्बन्धलाई स्वागत गरे। नेपालको राजनीतिमा भारतीय इन्फ्लुएन्स राणा शासनदेखि नै चल्दै आएको थियो। सन् 1978मा भारतले नेपालको दीर्घकालीन माग पूरा गर्दै व्यापार र ट्रान्जिट सन्धिलाई अलग गर्न सहमत भयो। सन् 1988मा दुई सन्धि नवीकरणका लागि तयार हुँदा नेपालले व्यापारको स्वतन्त्रताको सिद्धान्तलाई उल्लङ्घन गर्छ भनी एउटा व्यापार र ट्रान्जिटको सन्धिका लागि भारतको चाहनालाई स्वीकार गर्न अस्वीकार गर्यो। त्यसपछि भारत र नेपाल दुवैले कट्टरपन्थी अडान लिएका थिए, जसले गर्दा भारत नेपाल सम्बन्धमा गम्भीर संकट आएको थियो। यसका साथै इन्डियाले नेपालमा धेरै स्याङ्सन्स, इकोनोमिक ब्लकेट्सहरू गर्न सुरु गर्यो। नेपालमा भारतीय राजनीतिको भीषण प्रभाव छ। मलाई लाग्छ नेपाल भारतसँग सधैँ राम्रो राजनीतिक सम्बन्ध राख्न चाहन्छ। नेपाल सामाजिक र सांस्कृतिक रूपमा भारतसँग जोडिएको छ, तर राजनीतिक रूपमा हामीले भारतको नियतलाई कहिले बुझेका छैनौँ। इक्जाम्पलको रूपमा हेर्ने हो भने 90को दशकमा 3-4 पुस्तादेखि बसोबास गर्दै आएको करिब 90,000 नेपाली मूलका भुटानी नागरिकलाई धर्मका कारणले भुटान सरकारले देश निकाला गर्यो। उनीहरूलाई सहयोग गर्नुको सट्टा भारत सरकारले उनीहरूलाई ट्रकको प्रयोग गरेर सिमानामा फ्याँक्यो।
1996देखि लिएर 2006सम्म माओवादी कम्युनिस्ट वारको 10 वर्षको अवधिमा भारतले कम्युनिस्टहरूलाई हतियार, पैसा र तालिम दिएर समर्थन गर्यो, किनभने भारत र माओवादी दुवैले हाम्रो हिन्दू राजतन्त्रलाई घृणा गर्थे।
सन् 2015मा भारतले हाम्रो संविधानप्रति सन्तुष्ट नभएकोले सीमा नाकाबन्दी गरेकोमा मधेसी आन्दोलनकारीलाई दोष दिएर हाम्रो सीमा नाकाबन्दी गरेको थियो। भारत र नेपाल बीच 20 भन्दा बढी चेकपोस्ट छन् र ती मध्ये 1-2 मा मात्रै विरोध भइरहेको छ। र हामी सबैलाई थाहा छ कि यो भारतको नियत थियो नेपाललाई दुःख दिने, किनभने नेपालले भारत सरकारले भनेको सुनेको थिएन। यी त थिए भारत नेपाल बीचको सम्बन्धको छोटो ब्याकग्राउन्ड। कसरी चाहिँ इन्डियाले नेपालिज आइडेन्टिटीलाई डाइल्युट गर्न खोजिरहेको छ त? यसको मुख्य कारण भनेको इन्डियन कल्चरलाई नेपालीहरू सामु भिजुअल फर्ममा इन्काउन्टर गराउनु हो। र what is more suitable than Indian movie for this? पछिल्लो समयमा नेपालका हलहरूमा नेपाली सिनेमाले भन्दा पनि इन्डियन सिनेमाहरूले धेरै सो पाएको छ, जसका कारण नेपालीले नेपाली फिल्म भन्दा पनि इन्डियन फिल्म रुचाउन थालेका छन् र यही इन्डियन फिल्म हेरेर यही लेभलको स्टोरी खोजिरहेका छन्। तर नेपालमा किन हो किन त्यो लेभलको स्टोरी बन्न सकेको छैन, जसका कारण अभियसली नै अडियन्सहरू कम छन्। यही कारणले पनि नेपालका हलहरूले इन्डियन फिल्मलाई बढी जोड दिन्छ र नेपाली फिल्मलाई कम महत्व दिन्छ। एकमुष्टमा we can से कि Indian productions are getting good market in Nepal. अहिलेको सिनेरियोमा यो एक सामाजिक असर भइआएको छ। इन्डियन फिल्मले गर्दा नेपाली जनताहरूमा नेपाली फिल्मप्रतिको आकर्षण घट्दै गएको छ। यसले नेपाली चलचित्रका निर्माता, कलाकार र अन्य निकायहरूमा आर्थिक असर पारेको छ। इन्डियन मुस्लिमहरूले नेपालको सांस्कृतिक, भाषिक, आर्थिक, सामाजिक रूपमा गहिरो असर पारिरहेको छ। इन्डियालाई मात्रै कति दोष दिनु, हामी नेपालीहरू पनि अहिले देख्न सकिन्छ इन्डियन ट्रेन्ड फलो गरिरहेको। यसले इन्डाइरेक्ट रूपमा "Come India, replace our identity" भने जस्तो देखिन्छ। Let us prove how. बाबुबाजेको पालादेखि चलिआएका हाम्रो पञ्चे बाजा बजाएर गरिने बिहेको चालचलन आज डिजेवाले बाबु मेरा गाना बजादोसम्म पुगिसकेको छ। रत्यौली, दोहोरी आदि खेलिने गरेको हाम्रो समाजमा आजकल हल्दी, गोद भराई जस्ता ट्रेन्ड फलो गरिने गरिन्छ। यसका बारेमा कसले आवाज उठाउने र? खै इभन म आफै यस्तो कार्यमा संलग्न हुँदै सोसियल मिडियामा फोटो हाल्ने गरिरहन्छु। दुःखका साथ भन्न पर्छ कि हामी पनि यही ट्रेन्ड अनुसार चल्न परिरहेको छ। भात खान समेत तारक मेहताका उल्टा चस्मा चाहिने आजको हाम्रो जेनेरेसनलाई मेरी बादशाही हर्के हलदार कसले देखाइदिने? बिहे पास्ने वर्तमानमा जाँदा दौरा सुरुवाल लाउन छोडियो, अब कुर्ता चाहिने भएको छ। तिहारमा पटाका पड्काउने के साँच्चै यो हाम्रो मौलिक तरिका हो चाड मनाउने? भाइटिका हुँदा हुँदै जनै पूर्णिमामा राखी बान्ने के हाम्रो मौलिक तरिका हो? कुनै फङ्सनमा एक्जोटिक गिफ्ट दिने के यो हाम्रो मौलिक तरिका हो? हुँदा हुँदा हामीले दैनिक बोलिने भाषामा पनि इन्डियन लवजहरू निक्लिन थालेको छ। यो त तपाईँ आफैले पनि रियलाइज गर्नुभएको छ होला। यति सबै हुनाले नेपालमा एन्टी इन्डियन स्टेटमेन्ट चलिरहेको हुन्छ। चाहे त्यो विभिन्न कालखण्डमा नेपालमाथि लागि इकोनोमिक स्याङ्सन्स, ब्लकेट्स किन नहोस्, चाहे त्यो भारतले नेपालको संविधानलाई आफ्नो इच्छा अनुसार चेन्ज गराउन खोज्नु, चाहे त्यो पोलिटिकल भ्रमणमा प्रधानमन्त्री भारत पुग्दा पाएको सम्मान किन नहोस्, चाहे त्यो दुःख गरेर नेपाल फर्किएका नेपाली कामदारहरूमाथि गरिएको दुर्व्यवहार किन नहोस्, एसएसबी अर्थात् इन्डियन सशस्त्र सीमा सेवा बलका इन्सपेक्टरद्वारा एक नेपालीको गोली प्रहार गरी गरी ज्यान लिएको कुरा किन नहोस्, लगभग 1850 किलोमिटरमा फैलिएको नेपाल इन्डियाको ओपन बोर्डर डिस्प्युट्स र त्यहाँ तैनात इन्डियन बोर्डर फोर्सद्वारा नेपालको सिमाना मिच्दै आएको कुरा किन नहोस्, लिपुलेख कालापानी डिस्प्युट किन नहोस्, चाहे त्यो नेपाललाई अखण्ड भारतको म्यापमा सोकेस गरेको इस्यु किन नहोस्, and the list goes on and on. यतिसम्म कि भारतका ठुला ठुला पोलिटिकल फिगर्स र मिडियाबाजीद्वारा नेपाललाई इन्डियाज यङ्गर ब्रदर भनी कोट गरिने गरेको सम्म सुनिन्छ र यसरी भारतले नेपालमाथि आफ्नो हैकमवादी चरित्र देखाउँदै नेपाललाई सानो ठानेर हेप्ने जस्ता कुराहरूले गर्दा नेपालीहरूमा भारतप्रति आक्रोश देख्न सकिन्छ। के लाग्छ त तपाईँहरूलाई, के साँच्चै हाम्रो मौलिकता भारतीय रहनसहन फलो गर्नाले नाश हुँदै आएको छ त? अरू पनि थुप्रै कारणहरू छन् जुन हामीले यो भिडियोमा समेटेको छैनौँ। पोलिटिकल वेमा पनि इन्डियाले कन्क्वेर गर्न खोजिरहेको हाम्रो देशको रियालिटी त अझ हामीले यो भिडियोमा देखाएका छैनौँ, जुन हेर्नका लागि हजुरहरूले यो भिडियोलाई सक्दो मद्दत गरी कमेन्ट बक्समा "Yes, we want next part of this video" भन्न पर्ने हुन्छ। Should we make another episode of this? What do you think? Do comment down below. यो भिडियो यो विषयमा कोरिएको एउटा आउटलाइन मात्र हो। यसको डिटेल भिडियो हामी पस्किन सक्छौँ। हजुरको कमेन्टको आधारमा हामीले अर्को भिडियो निकाल्नेछौँ। साथै हाम्रो प्रिभियस भिडियोलाई यति धेरै माया, साथ, सपोर्ट दिनुभएकोमा हामी निकै आभारी छौँ। यसरी नै साथ सपोर्ट दिनुहुनेछ भन्ने हामी कामना गर्छौँ। के साँच्चै नेपालमा प्रदेश सरकार हुनु एउटा सराप हो त? जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। हस् त, आजलाई यति नै। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेलासम्मको लागि नमस्ते।